तपाईहरु दयाहाङ राईको ठूलो फ्यान हुनुहुन्छ र दयाहाङको चलचित्रलाई एकदमै मन पराउनुहुन्छ भने तपाईहरुको लागि एकदम खुसीको खबर आएको छ। 2080 सालमा जारी चलचित्रको अपार सफलतापछि दयाहाङ राईको अर्को चलचित्र निर्फुल पनि जेठको 26 गते प्रदर्शन हुने भएको छ। आज उक्त चलचित्रको विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालमा सबैभन्दा बढी चलचित्रमा अभिनय गर्ने कलाकार भनेकै दयाहाङ हुन् र उनले अभिनय गरेका प्रायजसो चलचित्रहरू सुपरहिट हुन्छन्। यानि 10वटा चलचित्रमा उनले अभिनय गरे भने 9वटा चलचित्रहरू सुपरहिट हुन्छन्, एउटा फलप भए पनि। त्यसैले पनि होला हरेक निर्देशक हरेक निर्माताले दयाहाङ राईले नै हिरो बनाउन खोज्छन् र चलचित्रलाई चलाउन खोज्छन्। यो वर्षको सुरुवातीमा मात्रै 4वटा चलचित्रहरू प्रदर्शन हुने भएका छन्। हेर्नुहोस्, सबैभन्दा पहिला जारी र बिए पास आयो, त्यसपछि अहिले निर्फुल, त्यसपछि नाङ्गो गाउँ। र चलचित्रको ट्रेलर हेर्दा यस्तो लाग्छ कि चलचित्रले दर्शकहरूको मन एकदमै जित्न सफल हुन्छ। चलचित्रमा एकदमै कथावस्तु लुकेर बसेको छ, यानि एउटा बाबा र छोरीको कहानीलाई एकदमै मिलाएर चलचित्र बनाइएको छ। चलचित्रको नाम नै यस्तो आनन्द लाग्ने छ, निर्फुल, यानि चलचित्र चाहिँ कस्तो होला भने दर्शकहरूको चासोको विषय बनेको छ। र चलचित्र निर्फुल यही आउँदो जेठको 26 गते देशव्यापी रूपमा प्रदर्शन हुन जाँदैछ। चलचित्रको ट्रेलर यदि तपाईहरूले हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट ट्रेलर हेर्न सक्नुहुनेछ। र ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।